बुद्धं शरणं गच्छामि। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568औं जन्म जयन्तीको अवसरमा सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज भगवान विष्णुको नवौं अवतारको रूपमा जन्म लिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। बुद्ध जयन्ती प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाइने गरिन्छ। स्वयम्भूनाथ स्तूपाको परिक्रमाको निम्ति हामी त्यसतर्फ अघि बढ्दैछौँ। स्वयम्भूनाथ स्तूपाको परिक्रमाको निम्ति हजारौँ मान्छेहरू यसरी भिड लामबद्ध लागेर अघि बढिरहेका छन्। सबै यी भक्तजनहरू सबै स्वयम्भूनाथ स्तूपाको परिक्रमाको निम्ति अघि बढ्दैछन्। एकदमै भिडभाड छ। सिद्धार्थ गौतमको विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाइने गरेको हो।
स्वयम्भूनाथ स्तूपाको परिक्रमा गर्ने क्रममा हामी आधी बाटो लगभग लगभग तय गरिसकेका छौँ। यस स्थानको नाम हो भगवान बाउ। बौद्ध धर्मावलम्बीहरूले चैत्य गुम्बा, विहार लगायतका ठाउँहरूमा लामा एवं बौद्ध धर्म गुरुहरू बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पुरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलहरूमा कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहेको छ। यस फाइनल्ली लगभग हामी एक चक्र परिक्रमा गरिसकेको छौँ स्वयम्भूनाथ स्तूपाको। बुद्ध शान्ति विहार।
PEAC peaceful, शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल। बुद्ध जयन्ती विश्व शान्तिको दूत भगवान बुद्धले सबैको रक्षा गरून्। जहाँ छन् बुद्धका आँखा। बुद्ध भगवानले सम्पूर्णको रक्षा गरून् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै okay, bye bye, take care, thank you so much everyone.